प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा स्वागत छ। उपस्थित भएको छु म सन्तोष गन्धर्व। कार्यक्रम सिधा कुरा तपाईँ काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल FM 92.4 megahertz, मोरङमा 101.3 megahertz र पोखरामा 93.8 मेगाहर्जसँगै देशभरका विभिन्न स्टुडियोबाट एकैसाथ सुनिरहनु भएको छ। आज कार्यक्रम सिधा कुरामा विगत 6 दिनदेखि राजधानीमा शान्तिपूर्ण आन्दोलन गर्दै आएका छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिसँग हामी छलफल गर्दैछौँ। छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिले सरकारले आफूहरूलाई अधिकार कटौती गरेको भन्दै विगत 6 दिनदेखि राजधानीमा केन्द्रित आन्दोलन गरेको छ। शान्तिपूर्ण आन्दोलन भने पनि सङ्घर्ष समितिका केही पदाधिकारीलाई सरकारले बलजफ्ती पनि केही गरेको छ। अब केही दिनमा नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। शिक्षकहरूलाई विद्यालय फर्किनुपर्ने होला, तर सरकारले उनीहरूले उठाएका मागहरूलाई खासै त्यति धेरै वास्ता गरिरहेको छैन। हुन पनि कतिपय कुराहरू बाझेका होलान्, तर छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिले जुन आन्दोलन गर्दैछ त्यो उहाँहरूको हक र हितका लागि त छ, तर शिक्षा जुन नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, अब विद्यालय फर्किनुपर्ने बेला भएको छ। करिब 77वटै जिल्लाका शिक्षकहरू राजधानीमा केन्द्रित आन्दोलनमा हुनुहुन्छ। उहाँहरूका कारण विद्यालयमा पर्ने समस्याहरू त आफ्नो ठाउँमा छँदैछ, तर उहाँहरू आफै पनि समस्यामा हुनुहुन्छ, किनकि उहाँहरूको आन्दोलनलाई खासै सरकारले चाहिँ वास्ता गरिरहेको छैन। आज मैले छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष हरिवंश पराजुलीसँग टेलिफोनमा कुराकानी गर्दैछु। सिधा कुरामा म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ पराजुलीजी।
हजुर नमस्कार, म हरिवंश पराजुली, छुट अस्थायी करार शिक्षक केन्द्रीय सङ्घर्ष समितिको अध्यक्ष।
सरकारले त तपाईँहरूको विषयमा निर्णय गरिसक्यो नि, फेरि आन्दोलन किन?
होइन, हामी चाहिँ 2073 चैतबाट चाहिँ आन्दोलनमा छौँ। हामी 2072 सालको नेपालको संविधान जारी भएको दिनभन्दा पछाडि नियुक्त भएका अस्थायी करार शिक्षकहरू हौँ। जब यो राज्यमा 2072 साल असोज 2 गते संविधान जारी भयो, त्यो संविधान जारी हुनुभन्दा एक दिन अगाडि 2072 साल असोज 1 गते नियुक्ति भएका शिक्षकहरूले आन्तरिक प्रक्रियाबाट चाहिँ स्थायित्वको प्रक्रियामा चाहिँ उनीहरूले भाग लिन पाए, परीक्षामा भाग लिन पाए। तर त्यो 72 असोज 2 भन्दा पछाडि एक दिन पनि पछि नियुक्त अथवा 72 असोज 3 गते नियुक्त शिक्षकले चाहिँ आन्तरिक प्रक्रियामा चाहिँ भाग लिने अथवा चाहिँ परीक्षामा भाग लिने अवसर पाइएन। त्यसैको चाहिँ एउटा विरुद्धमा चाहिँ अधिकारको लागि हामी लामो समयदेखि सङ्घर्षमा छौँ र सरकारले चाहिँ हाम्रो मागलाई चाहिँ उपेक्षा गरिरहेको अवस्था हो।
2072 असोज 2 गते नियुक्ति हुनुभएको तपाईँहरू,
हजुर, 72 असोज 2 भन्दा पछि नियुक्त भएका शिक्षकहरू हौँ हामी।
2 भन्दा पछि नियुक्ति भएका तपाईँहरू करार अस्थायी शिक्षकका रूपमा हुनुहुन्छ, तर सरकारले त तपाईँहरूको विषयमा निर्णय गरेपछि त्यो एक दिन होस् या 2 दिन होस् या त 5 दिन होस् या एक हप्ता नै होस् या महिना दिन होस्, आन्दोलनको आवश्यक चाहिँ किन?
होइन, जब यो राज्यमा तपाईँको विगतको इतिहासलाई हेर्ने हो भने 2048 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा जति अस्थायी रूपमा कार्यरत शिक्षकहरू थिए उहाँहरूलाई स्वतः स्थायी गरिदिनु भएको छ। त्यसपछि फेरि 2062 सालमा तपाईँको 50% शिक्षक अस्थायी शिक्षकलाई चाहिँ आन्तरिक प्रक्रियाबाट स्थायित्व गरिएको छ। त्यसपछि हामी 2072 असोज 2 भन्दा पछि नियुक्त शिक्षकलाई चाहिँ यो राज्यले आन्तरिक प्रक्रियाबाट चाहिँ बाहिर राखेर त्यही प्रक्रियाबाट नियुक्त भएका शिक्षकहरू, एउटै प्रक्रियाबाट शिक्षक नियुक्त गरिएको छ र एउटै विद्यालयमा पढाउने शिक्षकहरूलाई चाहिँ 2075 साल असार 28 र 29 गते चाहिँ एउटा परीक्षा सञ्चालन गरेर उहाँहरूलाई स्थायित्वको प्रक्रियामा अगाडि बढाइयो। तर त्यो 72 असोज 2 भन्दा पछि 2075 असारसम्म नियुक्त भएका करिब 15,000 शिक्षकलाई चाहिँ त्यो परीक्षामा चाहिँ सामेल हुने अवसरबाट वञ्चित गराइयो। त्यसैको लागि चाहिँ हामीलाई पनि एकचोटि परीक्षामा सामेल हुने अवसर दिनुपर्छ। हामी पनि यो देशका चाहिँ शिक्षकहरू हौँ, हामीले विद्यालयमा चाहिँ अध्यापन गराएर सेवा गरेका छौँ। त्यसैको लागि चाहिँ हामी आन्दोलनमा छौँ। हजुर,
अब तपाईँहरू को आन्दोलन राजधानीमा जारी छ। आज 6 दिन बित्यो तपाईँहरूको आन्दोलन, होइन?
हजुर,
करिब 6 दिन बितिसक्दा पनि राज्यले तपाईँहरूको विषयमा खासै त्यति धेरै निर्णय गर्न सकिरहेको छैन। या त तपाईँहरूलाई वार्तामा बसालेर छलफल गर्नु पर्यो, या तपाईँहरूलाई चाहिँ परीक्षाको चाहिँ व्यवस्था गर्नु पर्यो, अनि मात्र तपाईँहरूले आन्दोलन चाहिँ स्थगित गर्नुहुन्छ। तर अब त शैक्षिक सत्र सुरु हुँदैछ, तपाईँ त विद्यार्थीको भविष्यका लागि गाउँ फर्किनु पर्ला नि।
हामी तपाईँलाई अलिकति पहिलाको इतिहास भनौँ। हामीले 2075 फाल्गुन 27, 28 र 29 गते 3 दिन चाहिँ यसै गरी हामीले देशभरिबाट 1000-1500 शिक्षकहरू जम्मा भएर आन्दोलन गरेका थियौँ। आन्दोलन गर्दै गर्दा हामीलाई 28 गते नेपाल शिक्षक महासङ्घको केन्द्रीय अध्यक्ष आदरणीय बाबुराम थापा सर हाम्रो आन्दोलन स्थल के अरे बानेश्वरमा आएर उहाँले चाहिँ तपाईँहरूलाई भोलि वार्तामा बोलाउन सहयोग गर्छु, वार्तामा बोलाउँछौँ भनेर आश्वासन दिनुभयो। त्यसपछि हामीलाई 29 गते वार्तामा बोलाइयो र वार्तामा गइसके पछाडि शिक्षा मन्त्रालयका सहसचिव तथा यो सङ्घीय शिक्षा ऐन मस्यौदा समितिका संयोजक कृष्ण काप्ती सरले तपाईँहरूको विषयवस्तुप्रति हामी मन्त्रालय सहमत छ, तपाईँहरूलाई विस्थापित नगर्ने र आन्तरिक परीक्षामा सहभागी गराउने कुरामा हामी सहमत छौँ, भोलि शैक्षिक समाज समितिको बैठक राखेर लिखित गर्छु भनेर आश्वासन दिनुभयो। तर हामीले आन्दोलन स्थगित गरेर वार्तामा गइसके पछाडि फेरि पनि हामीलाई त्यहाँ झुक्क्याउने, यहाँ चाहिँ छलकपट गर्ने काम भयो। र अर्को पनि केही स्मरण गराउँ भने शिक्षक महासङ्घ र नेपाल सरकारबीच 2075 फागुन 9 गते भएको सहमति सम्झौता 20 बुँदे सहमति भएको छ र त्यो सहमतिको बुँदा नम्बर 19मा चाहिँ के कुरा उल्लेख गरिएको छ भने 2075 साल असारमा सञ्चालन भएको आन्तरिक परीक्षामा विविध कारणले सम्मिलित हुन नसकेका सम्पूर्ण अस्थायी करार शिक्षकलाई चाहिँ कानुनमा व्यवस्था गरेर चाहिँ एकचोटिको लागि आन्तरिक प्रतिस्पर्धामा भाग लिने अवसर दिने भन्ने सम्झौता भएको छ। त्यो सम्झौताको चाहिँ अक्षरशः पालना होस् भन्नको लागि अहिले हामी आन्दोलित छौँ र तपाईँले उठाएको विषयवस्तुप्रति म सहमत छु कि हामी विद्यार्थीको भविष्यप्रति खेलवाड गरेर लागिरहेका छैनौँ। विद्यार्थीका चाहिँ हामीले भर्खरै सञ्चालन भएको वार्षिक परीक्षाहरूलाई हामीले गएर चाहिँ सफल बनाएर हाम्रो नतिजाहरू प्रकाशन गरेर हामी अहिले यहाँ काठमाडौँ केन्द्रित भएका छौँ। अहिले विद्यालय चाहिँ एक हिसाबले भन्ने हो भने विद्यार्थीहरू नियमित रूपमा विद्यालय नआउने बेला हो। अहिले हामीले नतिजाहरूको काम हामीले सकेर यहाँ आएका छौँ र भर्ना अभियान जब सञ्चालन हुन्छ यो अवधि अझै धेरै बाँकी छ। 2076 वैशाख 5 गते एउटा भर्ना अभियान सुरु हुन्छ। त्यो बेलासम्म राज्यले हाम्रा जायज मागहरू पुरा गर्नुपर्छ। यो आन्दोलन गर्ने हाम्रो रहर होइन, यो एउटा बाध्यतात्मक परिस्थितिमा हामीले आन्दोलन गरेका छौँ। हामी विद्यालयप्रति एकदम संवेदनशील छौँ, विद्यार्थीको भविष्यप्रति हामी संवेदनशील छौँ, तर हाम्रा जायज मागलाई चाहिँ यथाशक्य चाहिँ वार्ताको माध्यमबाट पुरा गर्ने चाहिँ माहौल राज्यले बनाउनु पर्यो भन्न चाहन्छु।
यो अघिल्लो साथीहरूलाई चाहिँ सरकारले परीक्षा दिने व्यवस्था मिलायो, अर्थात् उहाँको मागलाई सम्बोधन गर्यो भनेर तपाईँहरू छोटो समयमा छोटो अवधिमा चाहिँ अध्यापन गराइरहनु भएकालाई आन्तरिक परीक्षा दिएर हामीलाई पनि सरकारले चाहिँ सामेल बनाउनुपर्छ, त्यति उपयुक्त हुन्छ र अध्यक्ष?
होइन, यो समय अवधि छोटो भन्न मिल्दैन। तपाईँको अन्तर्राष्ट्रिय श्रम सम्झौता आयोगले के कुरा उल्लेख गर्छ भने तपाईँलाई म स्मरण गराउँछु, कम्तीमा 6 महिनाभन्दा बढी कुनै पनि मजदुर तथा कर्मचारीहरूलाई करारको रूपमा राख्न मिल्दैन। हामीलाई नियुक्ति दिँदा 1 वर्षको करारको रूपमा दिएको थियो। त्यो 1 वर्षभित्र राज्यले अर्को व्यवस्था गरेको भए हामी त्यो कुरा स्वीकार्न तयार थियौँ। तर नेपाल सरकार तथा नेपालको चाहिँ संविधानले मानेको अन्तर्राष्ट्रिय सन्धि आईएलओको अनुसार पनि कुनै पनि मजदुर कर्मचारीलाई 6 महिनाभन्दा बढी राख्न मिल्दैन। तर हामीले 4-5 वर्ष भइसक्यो विद्यालयमा सेवा गरेको। अझ स्मरण गराउँछु म, त्योभन्दा पहिला पनि हामी त विद्यालयमा निजी स्रोतको रूपमा अथवा चाहिँ पिसिएफको रूपमा अथवा विद्यालय कर्मचारीको रूपमा, बाल शिक्षिकाको रूपमा निरन्तर सेवा गर्दै आएका शिक्षकहरू हामी यो अस्थायी करार दरबन्दीमा प्रवेश गरेका छौँ। कतिपय साथीको त उमेर हदका कारणले 40 वर्ष कटेर उहाँहरूले खुल्ला परीक्षा पनि दिने मौका पाउनु भएको छैन। त्यसकारण हामीले विद्यालयमा सेवा गरेको अवधि त छोटो भन्नै मिल्दैन। त्यसकारण अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय नियमअनुसार पनि 6 महिनाभन्दा बढी करारमा नियुक्ति गर्न मिल्दैन। त्यस अर्थमा हामीलाई एकचोटिको लागि परीक्षा दिने अवसर दियोस् भन्ने हाम्रो माग हो।
तपाईँहरू चाहिँ खुला रूपमा विज्ञापन गरिएमा त्यहाँबाट इक्जाम दिएर परीक्षा दिएर तपाईँहरू सामेल हुन त सक्नुहुन्छ नि। यो बाटो हुँदाहुँदै फेरि तपाईँहरूको लागि छुट्टै सरकारले चाहिँ व्यवस्था गर्नुपर्छ होला र?
होइन, यो खुल्लाबाट हामी डराएका होइनौँ। हामी करार शिक्षकहरू लगभग 80% जति अहिले यो 72 भन्दा पछिको 15,000 शिक्षकको करिब 80% शिक्षकहरू शिक्षक सेवा आयोगको करार लिस्ट, वैकल्पिक लिस्टबाट नियुक्ति भएका छन्। तपाईँहरूलाई म स्मरण गराउँछु, यो चाहिँ तपाईँको हामीले डाटा हेर्न पनि सक्छौँ। शिक्षक सेवा आयोगको वैकल्पिक नम्बर 1, 2, 3 र करार लिस्टको चाहिँ 1, 2, 3बाट चाहिँ क्रमिक रूपमा हामी लिस्टबाट, करार लिस्टबाट गएर नियुक्ति भएका हौँ र हामी शिक्षक सेवा आयोगको खुल्ला परीक्षाबाट डराएका होइनौँ। हामी खुल्ला परीक्षा दिन तयार छौँ, दिएका पनि छौँ। तर प्रश्न के हो भने एउटै राज्यका एउटै बाउका छोराछोरी मध्ये जेठो छोरालाई अंश दिने, माइलो छोरालाई अंश दिने, तर कान्छो छोरालाई नदिने भन्ने यो कति उपयुक्त हुन्छ? अर्को कुरो, अन्य प्रकारका शिक्षकहरूलाई चाहिँ राज्यले यही सङ्घीय शिक्षा ऐन मार्फत चाहिँ आन्तरिक प्रक्रियाको व्यवस्था गर्दै गर्दा हामीभन्दा पछाडि नियुक्ति भएका राहत शिक्षकहरू, हामीभन्दा पछाडि नियुक्ति भएका विद्यालय कर्मचारीहरू, हामीभन्दा पछि नियुक्ति भएका बाल शिक्षिकाहरू र अन्य प्रकारका शिक्षकहरूलाई चाहिँ आन्तरिक प्रक्रियाको व्यवस्था गर्दै गर्दा के करार शिक्षक सौतानीका छोराछोरी हुन्छ? यो राज्यलाई करार शिक्षकले चाहिँ सेवा गरेको छैन, किन करार शिक्षकलाई विभेद गरिन्छ? कम्तीमा समानताको र एउटा चाहिँ सामाजिक न्यायको सिद्धान्तलाई चाहिँ अङ्गीकार गर्नुपर्छ कि पर्दैन भन्ने प्रश्न हो। हामी खुल्लाबाट डराएर चाहिँ आन्दोलन गरिरहेका छैनौँ। सबै शिक्षकहरूलाई समान व्यवहार गर। यो भएका 17 थरी शिक्षकहरू छन्। यो 17 थरी शिक्षक मध्ये करार शिक्षक यदि राज्यको सौतानी छोरा हो भने सौतानी छोरा भनिदिनु पर्यो, होइन भने करार शिक्षकलाई अन्य शिक्षक सरहको व्यवहार गरियोस् भन्नको लागि हामी आन्दोलित छौँ सर।
अध्यक्षज्यू, तपाईँले भने जस्तो चाहिँ एउटै बाबुआमाका सन्तानलाई गरिने विभेदका कुराहरू गर्नुभयो नि, मैले तपाईँहरूको आन्दोलनप्रति नेगेटिभ होइन, तर मैले भन्न खोजेको कहाँनिर भन्दाखेरि तपाईँहरू आन्तरिक रूपमा विज्ञापनमा सहभागी भएर जसरी अहिले अध्यापन गराइरहनु भएको छ, तपाईँहरूलाई खुला विज्ञापनमा चाहिँ सहभागी हुनलाई कुनै टाउको दुखाइ छैन।
हजुर,
तर यहाँ लाखौँ शिक्षक लाइसेन्स लिएर बसेका नयाँ विद्यार्थीहरूलाई त तपाईँलाई आन्तरिकबाट चाहिँ ल्याउँदै गर्दाखेरि त उहाँहरूको भविष्य त अन्यल देखिँदैन र?
त्यस्तो हुन्न। उहाँहरूलाई पनि राज्यले अहिले 60,000 दरबन्दी चाहिँ नयाँ दरबन्दी क्रिएट गर्न लागिरहेको छ र हामीले फेरि आन्तरिक भन्नाले 100% आन्तरिक स्वतः थाहै भन्न खोजेका छैनौँ। तपाईँलाई स्मरण गराउँछु, हामीलाई राज्यले दिन सक्ने अहिलेको चाहिँ अभ्यास, अहिलेसम्म चलिरहेको अभ्यास र राज्यले चाहिँ कति प्रतिशत दिन सक्छ, एकचोटि हामीलाई हाम्रो दरबन्दीमा प्रतिस्पर्धा गराइयोस् भन्ने मात्रै हो। हामीले 100% आन्तरिक हामीले मागेका छैनौँ, स्वतः स्थायी हामीले मागेका छैनौँ। र लाइसेन्सधारी जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि जस्तै 6-6 महिनामा आयोग खोलिदिने, त्यसपछि गएर चाहिँ विद्यालयमा चाहिँ अहिले पनि 60,000 दरबन्दी पुगेका छैनन् शिक्षक दरबन्दी भनेर चाहिँ अस्तिको यो दरबन्दी मिलान समितिले चाहिँ सरकारलाई रिपोर्ट पेस गरेको छ। उच्चस्तरीय शिक्षा आयोगले चाहिँ रिपोर्ट पेस गरेको छ। त्यसलाई आधार मानेर 60,000 दरबन्दी खुलाएर त्यसमा चाहिँ खुल्ला विज्ञापन गर्ने हो भने उहाँहरूको पनि समस्यालाई चाहिँ समाधान हुन्छ भन्ने लाग्छ मलाई।
जस्तै तपाईँले भनेअनुसार चाहिँ आन्तरिक रूपमा तपाईँहरू एकपल्ट परीक्षा दिने मौका दिएमा तपाईँहरूले आफूले गरेको मेहनत र तपाईँहरूले शिक्षामा गरेको लगानीलाई चाहिँ त्यहाँनिर तपाईँ प्रस्तुत गर्न सक्नुहुन्छ, त्यो कुरा चाहिँ मान्न सक्यो। तर अब नेपाल सरकारले केही सीमित कोटामा चाहिँ परीक्षाका लागि आवेदन विज्ञापन खुला गर्न सक्छ, तर तपाईँहरूको देशैभरि तपाईँहरू जुन शिक्षकका रूपमा चाहिँ हुनुहुन्छ, तपाईँहरूको सङ्ख्यामा चाहिँ सबैजनालाई आन्तरिक परीक्षामा समावेश बनाएर जति पास हुनुहुन्छ तपाईँहरू त आउनुहोला, बाँकी फेल भएकाले फेरि हामीलाई परीक्षा दिनु पर्यो भनेर आन्दोलन गर्नुभयो भने त सुहाउँछ र त्यो?
हो, त्यो सुहाउँदैन, त्यो हामी भन्दा पनि भन्दैनौँ। र मैले पटक पटक चाहिँ शिक्षा मन्त्रीज्यूसँग पनि बस्दा र नेपाल शिक्षक महासङ्घको अध्यक्षज्यूसँग पनि बस्दा मैले प्रष्ट रूपमा भनेको छु। नेपाल शिक्षक महासङ्घको आदरणीय बाबुराम थापा सरसँग म हिजो मात्रै बसेको थिएँ र उहाँलाई के भनेको छु भने,
तपाईँहरूको माग चाहिँ यति हो, तपाईँहरूले चाहिँ इक्जाम दिन पाउनु पर्यो।
हजुर, हामीलाई परीक्षामा सामेल गराइयोस् सर, हामीलाई विस्थापित हुनबाट जोगाइयोस्। अब अहिले हामी निरन्तर रूपमा सेवामा छौँ, हामीले 4-5 वर्ष भयो विद्यालयमा सेवा गरेको र अहिले चाहिँ तपाईँको नेपालका चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ अस्ति भर्खरै अन्तर्राष्ट्रिय वीरेन्द्र सम्मेलन केन्द्रमा प्रधानमन्त्री रोजगार कार्यक्रमको चाहिँ उद्घाटन गर्नुभयो। त्यहाँ चाहिँ हजारौँको मासमा उहाँले चाहिँ ठुलो चाहिँ एउटा चाहिँ देशभरि लाइभ गरेर र उहाँले प्रत्येक चाहिँ काठमाडौँदेखि लिएर प्रत्येक जिल्लाको पोल पोलमा प्रधानमन्त्री रोजगार कार्यक्रमका चाहिँ पोस्टरहरू टाँसियो। तर विडम्बना भन्नुपर्छ, म यो तपाईँको लोकप्रिय सञ्चारको माध्यमबाट म के कुरा भन्न उद्घोष गर्न र आम जनसमुदाय मार्फत र आम जुन सुनेर बसिरहनु भएको छ उहाँहरूलाई के कुरो स्पष्ट गराउन चाहन्छु भने अब भर्खरै 1.5 लाख चाहिँ शिक्षक कर्मचारी चाहिँ बेरोजगार हुँदैछन्। विद्यालय कर्मचारी, राहत शिक्षक, त्यसपछि गएर पिसिएफका शिक्षक, सट्टा शिक्षक, अस्थायी करार गरेर चाहिँ करिब 1.5 लाख शिक्षक कर्मचारीहरू चाहिँ अब भर्खरै यही चैत मसान्तभित्रै बेरोजगार हुँदैछन्। तर उहाँ प्रधानमन्त्री रोजगार कार्यक्रमको कुरा गर्नुहुन्छ, अरूलाई बेरोजगारलाई रोजगार दिने कुरा गर्नुहुन्छ, तर जो रोजगारीमा छन् उनीहरूलाई चाहिँ विस्थापित गर्ने, उहाँहरूलाई चाहिँ जागिरबाट अवकाश गर्ने जुन काम गर्दै हुनुहुन्छ यो पनि त्यति उपयुक्त मैले मानेको छैन। र हाम्रो आग्रह के हो भने अहिले रोजगारीमा भएका जति पनि शिक्षक कर्मचारीहरू छन् उहाँहरूलाई चाहिँ विस्थापित नगरियोस्। किन भन्दा हिजो उहाँ नियुक्ति हुँदै गर्दा योग्य हुने, 4-5 वर्षसम्म विद्यालयमा सेवा गर्दै गर्दा उहाँ योग्य हुने, उहाँलाई अयोग्यको बिल्ला नलाग्ने, तर अब आज आएर 5-6 वर्षपछि ऊर्जाशील समयहरू विद्यालयमा खर्च गरेर मेहनत गरेर पढाएका ती अनुभवहरू, पढाइ भनेको शिक्षण भनेको एउटा अनुभव पनि हो, त्यो अनुभवलाई चाहिँ हामीले अब युटिलाइज गर्न नपाउने हो भने यो विडम्बना हुन्छ। त्यसकारण हामीलाई विस्थापित नगरियोस्, सेवा निरन्तरता होस् र एकचोटिको लागि आन्तरिक परीक्षामा भाग लिने अवसर मिलोस् भन्ने दुईटा माग हाम्रो रहेको छ।
मन्त्रालय शिक्षक महासङ्घ बीच र तपाईँहरूबीच कुनै सहमति त भएको होला नि, होइन?
भएको छ। शिक्षा मन्त्रालय र नेपाल शिक्षक महासङ्घ बीच चाहिँ मैले अघि पनि उल्लेख गरेँ, 2075 फाल्गुन 9 गते जम्मा 20 बुँदे सहमति भएको छ। त्यहाँ शिक्षा मन्त्रालयको तर्फबाट सचिव खगराज बरालज्यूले हस्ताक्षर गर्नुभएको छ र महासङ्घका प्रतिनिधिहरूले हस्ताक्षर गर्नुभएको छ। र त्यो बुँदा नम्बर 19 मा चाहिँ स्पष्ट रूपमा अस्थायी करार शिक्षकहरूलाई चाहिँ एकचोटिको लागि आन्तरिक प्रक्रियाको चाहिँ अवसर दिने भनेर लेखिएको छ सर।
अब सहमति नै भइसकेपछि त तपाईँहरूलाई आन्तरिक परीक्षाको व्यवस्था त सरकारले गर्ला नि। फेरि तपाईँहरू शान्तिपूर्ण आन्दोलन भन्दै हुनुहुन्छ, तपाईँहरूलाई सरकार पक्षबाट अलिकति हस्तक्षेप पनि भयो, त्यो सँगसँगै तपाईँहरू राजधानीमा 6 दिनदेखि चाहिँ अनवरत रूपमा चाहिँ आन्दोलनमा हुनुहुन्छ। अनि यो विषयमा चाहिँ राज्य पक्षबाट केही सुनाइ भएको छैन?
अब जब यो चाहिँ आन्दोलन हामी अगाडि बढ्दै गर्दा हामीलाई चाहिँ जुन शान्तिपूर्ण तरिकाबाट चाहिँ आन्दोलन गर्न पाउने ट्रेड युनियन अधिकार र सौदाबाजीको अधिकार अथवा भेला जम्मा हुन आफ्ना हक र अधिकारमाथि बोल्न पाउने अधिकारमाथि राज्यले कुण्ठित गर्यो। यो तपाईँको लोकप्रिय सञ्चार माध्यम क्यापिटल एफएम मार्फत म के भन्न चाहन्छु भने हामीले कुनै चाहिँ अन्य खालका चाहिँ राज्य विरुद्धका गतिविधिहरू गरेका थिएनौँ। हामी पहिलोचोटि गिरफ्तार गर्दै गर्दा माइतीघर मण्डलामा चाहिँ भेला मात्रै भएका थियौँ, कार्यक्रम पनि सुरु नगर्दै अपहरण शैलीमा चाहिँ हामीलाई प्रहरीले गिरफ्तार गर्यो। फेरि 5:30 बजे हामीलाई छोड्यो र हामी फेरि चाहिँ यो शान्ति वाटिका जो निषेधित क्षेत्र होइन त्यहाँ हामीले चाहिँ शान्तिपूर्ण तरिकाबाट कोर सभा गर्दै गर्दा फेरि दोस्रोचोटि चाहिँ म लगायत 13 जना साथीहरूलाई चाहिँ गिरफ्तारी गर्यो। र यो गिरफ्तारीको कुरा हामीले चाहिँ हाम्रो मोबाइलहरू खोसिदियो, हामीलाई एउटा चाहिँ हिरासतमा राख्ने काम गर्यो र त्यो कुरालाई चाहिँ हाम्रो बाहिर रहेको साथीहरूले चाहिँ सरकार समक्ष र चाहिँ सरकारको महासङ्घ समक्ष पुर्याइसकेपछि हामीलाई पछि 28 घन्टापछि रिहा गर्यो। र त्यसपछि मैले निरन्तर रूपमा सरकारका प्रतिनिधिहरू र महासङ्घका अध्यक्षज्यूहरूसँग समन्वय गरिरहेको छु। अविलम्ब हामीलाई वार्तामा बोलाइयोस्, छिटो समस्याको समाधान होस् भनेको छु। र नेपाल शिक्षक महासङ्घको अध्यक्ष आदरणीय बाबुराम थापा सरले मलाई के भन्नुभएको छ भने तपाईँहरूलाई एकजना शिक्षक पनि विस्थापित हुनु दिन्न म, महासङ्घले यो सबै जिम्मा लिन्छ, महासङ्घ एकदम प्रतिबद्ध छ, तपाईँहरूलाई चाहिँ विस्थापित हुनुबाट जोगाउँछौँ र वार्ताको माध्यमबाट हामी समस्याको समाधान गर्न पहल गर्छौँ र तपाईँहरूको आन्दोलनले सिङ्गो महासङ्घलाई चाहिँ बलै पुग्छ, तपाईँहरूको मुद्दा त्यहाँ मन्त्रालयमा उठाउनको लागि बल पुग्छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। र मैले शिक्षा मन्त्रीज्यूलाई पनि भेट्नको लागि टाइम मागेको छु, म उहाँसँग गएर पनि हाम्रा विषयवस्तुहरू उठाउँछु। हामी छलफलमै छौँ सर।
अब समय बित्दैछ, नयाँ शैक्षिक सत्र पनि सुरु हुने बेला पनि भयो। तपाईँहरू 6 दिनदेखि राजधानीमा आन्दोलनकै रूपमा हुनुहुन्छ, तपाईँहरू बस्नेदेखि लगायत तपाईँहरूको विभिन्न आन्तरिक समस्याहरू पनि त्यहाँ झेलिएर तपाईँहरू झेलिएको अवस्था पनि हुनसक्छ। अब यसरी दिन प्रतिदिन आन्दोलन गर्दै जाने, राज्यले सुन्ला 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 भन्दै गर्दा तपाईँहरू लामो समय बिताइहाल्नुहुन्छ। तर यतातिर तपाईँहरूको आन्दोलनका कारण शैक्षिक गुणस्तरतिर कहिले ध्यान दिनुभएको छ? हामीले गरेका आन्दोलनका कारण नेपालको शैक्षिक क्षेत्रमा हानि हुन सक्छ या त नेपालको शैक्षिक क्षेत्रलाई चाहिँ हामीले गरेको आन्दोलनका कारण समस्यामा आउन सक्छ। यी त विभिन्न बहानामा धेरै आन्दोलनहरू हुने गर्छन् नि, तर तपाईँहरू त शिक्षा दिने मान्छे।
विद्यालय जानुपर्ने अवस्था पनि हुनसक्छ, हैन?
हजुर, एउटा के कुरा स्पष्ट पारौँ भने जब कुनै मान्छे अथवा चाहिँ प्राणी भोको हुन्छ, भोको पेटले उसले केही पनि गर्न सक्दैन। हामी भोकाएका छौँ, हामीलाई राज्यले चाहिँ यो वा त्यो बहानाको रूपमा चाहिँ हामीलाई अवकाश गर्दैछ भने हामी विद्यालयमा उपस्थित भएर पनि अहिले जति पनि अस्थायी करार शिक्षकहरू हुनुहुन्छ उहाँहरू विद्यालयमा उपस्थित भएर पनि गुणस्तरीय शिक्षा दिन सक्नुहुन्न। किन भन्दा राज्य कुन दिन चाहिँ राज्यले हामीलाई अवकाश गर्छ, कुन दिन हामी चाहिँ घर फर्किनु पर्ने हो र कुन दिन हाम्रो सेवा सुविधाबाट चाहिँ राज्यले चाहिँ कटौती गर्छ भन्ने एउटा मानसिक तनाव चाहिँ हाम्रा करार शिक्षकहरूमाथि छ। यो चिन्ताबाट पहिला राज्यले मुक्त गरिदिनु पर्यो। राज्यले चाहिँ हामीलाई एउटा सौहार्दपूर्ण वातावरणमा विद्यालय फर्केर अध्यापन गराउने वातावरण बनाइदिनु पर्यो। हामी क्वालिफाइड शिक्षकहरू छौँ, हाम्रा हातमा चाहिँ डिग्रीका सर्टिफिकेटहरू छन्, हाम्रा हातमा एमफिल गरेका सर्टिफिकेटहरू छन्। हामी शिक्षक सेवा आयोगको चाहिँ करार लिस्टबाट चाहिँ नियुक्ति भएका तमाम करार शिक्षकहरू हौँ। त्यस कारणले गर्दा हामी गुणस्तरीयताप्रति हामी सम्झौता गर्न सक्दैनौँ। हामी विद्यार्थीको भविष्यप्रति हामी चिन्तित छौँ। अहिले पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, हामीले विद्यालयको नतिजा प्रकाशन, परीक्षादेखि लिएर सबै कामहरू सकेर हामी अहिले यो एउटा चाहिँ खाली समय भनौँ, विद्यालयमा चाहिँ अहिले कुनै पनि त्यहाँ चाहिँ विद्यार्थीहरू पनि नियमित रूपमा अध्ययन गर्न नआएको समय र वैशाख 5 गतेभन्दा पछाडि 2076 वैशाख 5 गतेभन्दा पछाडि मात्रै भर्ना अभियान सुरु हुने भएकोले यो समयमा हामी चाहिँ विद्यालयलाई पनि निरन्तरता दिँदै र आन्दोलनलाई पनि साथसाथै अगाडि बढाएका छौँ र पालो सिस्टमले पनि हामीले आन्दोलन गरिरहेका छौँ। हाम्रो विद्यालयका पढाइहरू हामीले ह्याम्पर गरेका छैनौँ। र तपाईँहरूले उठाएको अर्को विषयमा म के सहमत छु भने हाम्रो आन्दोलन चाहिँ चलिरहने तर राज्य चाहिँ बेखबर हुने, गैर जिम्मेवार हुने र हाम्रो आन्दोलनप्रति संवेदनशील नहुने, यो कुरो चाहिँ अत्यन्त गम्भीर कुरा हो सर।
मैले त्यही कुरालाई जोड्न खोज्दैछु अध्यक्षज्यू। तपाईँहरूले पेसागत हक हितका लागि, पेसागत स्थायित्वका लागि जुन आन्दोलन सुरु गर्नुभएको छ, अहिले पनि हेर्नुभयो भने हाम्रो नेपालमा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर खस्किँदैछ। तपाईँहरूले त्यही विद्यालयमा अध्यापन गराउनुहुन्छ। तपाईँहरूले चाहिँ हामीलाई पुनः इक्जाम दिनु पर्यो या त तपाईँहरूले आन्तरिक रूपमा हामी परीक्षामा सामेल भएर हामीलाई सरकारले हामीले गरेको योगदानको कदर गर्नु पर्यो भन्दै गर्दाखेरि तपाईँहरूले नै पढाउने विद्यालयहरूका विद्यार्थीहरूको शैक्षिक गुणस्तर खस्किँदैछ। त्यसकारण त्यसप्रति पनि तपाईँहरूको ध्यान जानुपर्छ भन्ने मेरो चाहिँ आश्रय थियो। अब तपाईँहरूको आन्दोलन कहिलेसम्म जारी रहन्छ र अन्तिममा सरकारको चाहिँ सुनाइ गर्नलाई तपाईँहरूले अबको आन्दोलन चाहिँ कसरी अगाडि बढाउनुहुन्छ?
हाम्रो आन्दोलन अब तपाईँले भने जस्तै हाम्रो आन्दोलन चाहिँ जबसम्म राज्यले माग पुरा गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। शान्तिपूर्ण तरिकाको आन्दोलन हुन्छ र शान्तिपूर्ण तरिकाको आन्दोलनमाथि तपाईँको नागरिक र एउटा चाहिँ ट्रेड युनियन अधिकारमाथि राज्यले अङ्कुश लाउन पाउँदैन। हामीमाथि प्रहरी दमन गरेर दबाएर चाहिँ यी शिक्षकहरूलाई चाहिँ हामी विद्यालय फर्काउँछौँ अथवा चाहिँ यिनीहरूलाई दबाउँछौँ भन्ने यदि राज्यले सोचेको छ भने यो ठुलो भुल हुनेछ। र हाम्रो आन्दोलनका स्वरूपहरू हामीले अब अलिकति फरक ढङ्गबाट चाहिँ अगाडि बढाउन लागिरहेका छौँ। हामी अहिले पनि हामीले तीन तरिकाको आन्दोलनका स्टेपहरू अगाडि बढाएका छौँ। लबिङ, जस्तै सडक सदन र सरकार भने जस्तै लबिङ र आन्दोलनलाई हामीले सँगसँगै बढाएका छौँ। हाम्रा जिल्लामा भएका साथीहरू पनि आन्दोलित छन्, प्रदेश स्तरमा पनि हाम्रो आन्दोलन छ र केन्द्र स्तरमा पनि आन्दोलन छ। जिल्लामा भएका साथीहरूले सबै त्यहाँका ती सांसददेखि लिएर जिल्ला महासङ्घको अध्यक्ष, त्यहाँको ती जिल्ला शिक्षा इकाइको प्रमुखलाई भेटेर हाम्रा मागहरूको बारेमा चाहिँ स्पष्ट जानकारी दिएर यो मागलाई चाहिँ माथिसम्म पुर्याइदिनु भनेर चाहिँ हाम्रो साथीहरूले जिल्लामा गरिरहनु भएको छ र प्रदेश स्तर पनि छ र हामी केन्द्रमा पनि छौँ। तिनै तहबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ र हामी आन्दोलनका स्वरूपहरूलाई विभिन्न चरणमा अगाडि बढाउँदै गर्दा अब हामी रिले अनसन कार्यक्रमलाई चाहिँ अगाडि बढाउने कुरामा चाहिँ हामी अगाडि बढिरहेका छौँ। अस्ति हामीले 24 घन्टे रिले अनसन 42जना शिक्षकहरूको चाहिँ उपस्थितिमा अथवा चाहिँ 42जना शिक्षकहरू रिले अनसन बस्ने, त्यो चाहिँ अनवरत रूपमा 24 घन्टा अनिश्चितकालीन भनेर जुन आयोजना गर्न लाग्दै गर्दा राज्यले हामीलाई चाहिँ गिरफ्तार गर्यो। यो एउटा दुःखदपूर्ण कुरा छ र हामी फेरि त्यही कार्यक्रमलाई चाहिँ निरन्तरता दिनको लागि आज हामी मिटिङ बस्दैछौँ र आजको मिटिङबाट पास गरेर हामी अगाडि बढ्दैछौँ। आन्दोलनका स्वरूपहरू हामी अब झन् सशक्त बनाउँदै जानेछौँ र अन्तिम अवस्थामा हामी सामूहिक आमरण अनसनसम्मका कार्यक्रमहरू राखेर अगाडि बढेका छौँ सर हामी।
हस् अध्यक्षज्यू, समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यो क्यापिटल एफएम जुन एउटा लोकप्रिय सञ्चार माध्यम छ, यसमा चाहिँ हामी एकदम आवाजहरू दबिएका, पीडित र हाम्रो आवाजलाई चाहिँ न राज्यले सुन्यो, न कुन चाहिँ सञ्चार माध्यमले सुन्यो, हाम्रा आवाजहरूलाई न कुनै मानवाधिकारले सुन्यो। सबैतिरबाट चाहिँ पीडित भएका करार शिक्षकको आवाजलाई जुन आज तपाईँको लोकप्रिय एफएम क्यापिटल एफएमले चाहिँ पुर्याउने काम गर्यो, यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 15,000 शिक्षकको तर्फबाट चाहिँ मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु।
आज मैले 2072 असोज महिनापछि नियुक्ति भएका करार शिक्षकलाई सेवाबाट विस्थापित नगर्न, शिक्षकलाई सँगै शिक्षा ऐनमा आन्तरिक परीक्षाको व्यवस्था गर्नुपर्ने र हालसम्म नियुक्तिमा कार्यरत अस्थायी करार शिक्षकलाई खुला विज्ञापनमा उमेरको हदबन्दी हटाउनु पर्ने माग राख्दै शान्तिपूर्ण आन्दोलनमा बस्नुभएका छुट अस्थायी करार शिक्षक सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष हरिवंश पराजुलीसँग कार्यक्रम सिधा कुरामा कुराकानी गरे। उहाँहरूले सरकारले तत्काल आफ्ना मागका सुनाइ नगरे या त उहाँहरूसँग कुनै आन्तरिक छलफल या त उहाँहरूलाई कुनै पनि आश्वासन नदिएमा कडा आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्छौँ भन्नुभएको छ। स्मरण रहोस्, अब केही समय पछाडि नेपालमा नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। फेरि विभिन्न आन्तरिक बहानामा र व्यक्तिगत स्वार्थका लागि, सङ्गठनका स्वार्थका लागि जनताले दुःख पाउनुहुन्न। बालबालिकाको शिक्षा उज्जवल भविष्यको लागि चाहिँ महत्त्वपूर्ण भूमिका सरकारी पक्ष र ती शिक्षकहरूले पनि नमन गर्नुपर्छ भन्ने श्रेय व्यक्त गर्दै आजको कार्यक्रम सिधा कुराबाट म सन्तोष गन्धर्व बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।